आज हेर्नुहोस्, जुनै पार्टीमा बस्ने व्यक्तिले पनि हेर्दैछ हाम्रो एसडिएफ पार्टीलाई, सिक्किम बचाउँछ त, यो लथालिङ्गै भएको सिक्किमलाई बचाउँछ भनेदेखि एउटै मात्रै पार्टी छ, त्यो चाहिँ एसडिएफ पार्टी हो र पवन चामलिङको नेतृत्वमा मात्रै सिक्किम बाँच्छ भनेर चाहिँ आज धेरै धेरै विद्वानहरूले, पढेलेखा भाइ बहिनीहरूले हेर्दै पो छ त। अनि गाउँमा हेर्छु नि म, छ्याप्पै एसडिएफहरू बसेको छ हौ, मान्दैन, उक्किनै मान्दैन। होइन, कोही बेला म टेस्ट गर्छु कि जाऊ न हौ साथीहरू, तिमीहरू त क्याबतिर जाऊ न भन्छु, मान्दैन। होइन, उता दिँदैछ त, उता एसकेएमले जाऊ न, मान्दैन लु। कति दह्रोसँगले पक्रेको छ भनेदेखि अनि तपाईँ हामी चाहिँ यस्तो जनता पनि छ, अनि हाम्रो यति महान नेताहरू पनि छ, नेता छ, पवन चामलिङ जस्तो व्यक्ति हामीले पाएका छौँ भने हामी किन त्याग्नु लु भन्नुहोस् त? सात जुनीमा पनि हामीले पवन चामलिङ जस्तो नेता हामीले पाउन सक्दैनौँ। यो त धेरै व्यक्तिहरूले भनेका छ, बाहिर बाहिरकाले पनि हेर्दैछ, सिक्किम त लथालिङ्गै भएको छ, सिक्किम बर्बाद भएको छ, अब झन् सिक्किम त नि यस्तो मरुभूमि जस्तो भएर गएको छ, अब दुःख पाउने जनताले चाहिँ अब स्थिति बढेर गएको छ, उनीहरूकै मान्छेले केही पाउन सकेको छैन, भड्किरहेको छ, त्यहाँनिर रिसाइरहेको छ, यो गोलेले त केही काम गरेर यो त विकाम्य रहेछ भनेर चाहिँ तीको मान्छेले भनिरहेको छ। भन्दा भन्दै हाम्रो मान्छेले त्यहाँ गएपछि अब तीको मान्छेहरूलाई अन्याय भएर चाहिँ उनीहरू चाहिँ फुट्दैछ। त्यसकारण मैले भनेको नि, हाम्रो पार्टी चाहिँ पुरानो पार्टी हो, ओल्ड is gold भन्छ नि, सबै पुरानोको फेसन छ अहिले त, पुरानो पो चल्ती छ त अहिले त। फाटेको लुगा लाउने उहिले उहिले फाल्छ, यत्रो ब्यागी पेन्टहरू उहिलेको लाउँछ, त्यस्तै हाम्रो पार्टी हो नि त, सबले मन पराउँछ। त्यसकारण मैले अस्ति पनि एउटा उदाहरण म जहिले पनि भन्छु, हाम्रो यो पुरानो पार्टी हो, पुरानो थार गाडी जस्तो हो। यो थार गाडीलाई मोडिफाई गरौँ न, मोडिफाई गरेर टायरहरू फेरौँ, साइलेन्सर लगाउँ, हुडहरू अलिक चराकचुरो फगिला यत्रो यत्रो लगाइदिउँ। अहिलेको थार भन्दा पनि नि यो पुरानो थारलाई मोडिफाई गरेर हिँड्यो भने चट्टै डाँडा काटिन्छ नि, हेर्छ बाबा के राम्रो हो यो त भन्छ। त्यत्तिको पार्टी चाहिँ बनाउन किन सक्दैन लु भन्नुहोस् त? त्यसकारण म जहिले पनि भन्छु, तपाईँहरू जति पनि यहाँनिर आउनुभएको छ नि, यो चाहिँ असल हो, असल असल जनता हो। बिउ पनि नि माउ लागेको रोपिँदैन, किराले खाएको रोपिँदैन, छान्दा पनि सही छान्छ र राख्छौँ र रोप्छौँ। तर त्यो जमिनमा चाहिँ त्यो असल है कञ्चन बिउ चाहिँ मट्टीमा पऱ्यो भने, माटोमा परेपछि त्यहाँबाट चाहिँ त्यो पलाएर आएर चाहिँ त्यो 100 गुणा 60 फल फल्छ। तर बिउ चाहिँ असल हुनु पर्यो। र यहाँ जति पनि तपाईँहरू आउनुभएको छ नि, यो चाहिँ असल बिउ रूपी जनता हो। त्यस कारणले गर्दा हामीद्वारा धेरै मान्छेहरू एड गर्नु सकिन्छ। हामीलाई विश्वास गर्छ, हाम्रो पार्टीलाई विश्वास गर्छ, हाम्रो नेतालाई विश्वास गर्छ, चोट्टा काम गरेको छैन नि त। त्यसकारण भ्रष्टाचारी नेता थियो भने त पहिले नै हाम्रो पवन चामलिङ साहब त जेलमा हुन्थ्यो होला, गोले साहबले जेलमा हाल्थ्यो होला। तर प्रमाणित छ नि त कि हाम्रो नेता सत्य नेता छ, सत्यवादी नेता हो, जनतालाई प्रेम गर्ने, माया गर्ने भने चाहिँ एउटै मात्रै छ, जहिले पनि भन्छु, उहाँ चाहिँ हुनुहुन्छ पवन चामलिङ हो। त्यसकारण यो एसडिएफसँग, पवन चामलिङसँग धेरै कुरो लुकिएको छ जनताहरूसँग, क्या हो, धेरै कुरोहरू छ। त्यसकारण एसडिएफ पार्टीलाई माया मार्नु सक्दैन त। तपाईँहरूलाई पनि के के को लालचना दियो होला भन्नुहोस् त? च्यादर, कुकर, के के को दियो नि, पैसा, रुपियाँ, होइन? म त गोले साहबले चेकै लडाइदिएको, लाखौँ लाखौँ चेक दिँदा म त हटाएर आएको, एनएसपिसीमा राखेको, ल कमामा त्यहाँ पनि रिजाइन दिएर म निस्केको। किन हेर्नु पऱ्यो नि, आफ्नै बेनिफिट हेऱ्यो भनेदेखि त स्थिति अर्को हुन्छ नि त, होइन? राजनीति जब गडबडी हुन्छ नि, सही व्यक्तिको हातमा राजनीति पुगेन भनेदेखि जनताले दुःख पाउँदो रहेछ। आज गरिबी रेखादेखि त पवन चामलिङले त धेरै माथि पुऱ्याइसकेको थियो एसडिएफ पार्टीले, तर फेरि डाउन भइगयो त तल, गरिबीपन त धेरै बढेर आयो त। यो किन भन्दाखेरि नेता चाहिँ सही भएन नि त। त्यसकारण चाहिँ फेरौँ न भन्ने नि हाम्रो सल्लाह छ क्या। एसडिएफ पार्टी मात्रै छ, तपाईँ र हाम्रो अगाडि चाहिँ ढाल भएर चाहिँ आइदिएको छ। यदि पवन चामलिङले पनि पार्टी छोड्नु थियो भनेदेखि हाम्रो सिक्किमे जनताको हालत कस्तो हुन्थ्यो होला भन्नुहोस् त?
बेचेर सिक्किम त एउटा पनि हुन्थेन, सबै यहाँ त कस्तो कस्तो मान्छे आउँथ्यो आउँथ्यो। कतिले तपाईँहरू हामीले त भारी बोकाउँथ्यो। त्यस कारणले गर्दाखेरि राजनीति चाहिँ सही नेताको हातमा चाहिँ दिनुपर्छ भन्ने कुरा। त्यस कारणले अब नयाँ तरिकाले, अघि नवनिर्माणको कुराहरू गर्दै थियो, अब हामी सिक्किमलाई कसरी अगाडि बढाउन सक्छ, सिक्किमलाई हामीले अगाडि कसरी बढाउन सक्छ, गाउँ समाजलाई कसरी अगाडि बढाउनुपर्छ, युवा युवती पढेर आउँदैछ, यिनीहरूलाई के के गर्न सकिन्छ, होइन? थुप्रो सेक्टरहरू छ। त्यो ज्ञान चाहिँ पवन चामलिङज्यूकोमा मात्रै छ, भिजन। अब भिजनरी नेताको दरकार त छ पर्यो नि त हामीलाई। खोजेर ल्याएर आउँदाखेरि त पवन चामलिङ बाहेक चाहिँ भिजन भएको अरू नेता पाइएन। गोलेले सिक्किम चलाउँदैछ, बाङ बुङ्गै सिक्किम चलाउँदैछ हौ, लुट्टी ला भुट्टी खायो भने जस्तो नि, ला जनतालाई पनि 5-10 हजार भन्न हरङ रङ कुद्यो, कता कुदेको के, एक दिन दुःख पाइन्छ नि त। नेता भनेको त एसडिएफको जस्तो पो हुनु पर्यो त हौ। त्यसकारण चाहिँ हामीले चाहिँ हेरेको नि, नभए यताउता हामी पनि त्यस्तो गर्नु, चोटा गर्नु थियो भने त हामीलाई पनि भाउ लगाइहाल्छ नि। तर भाउ लगाएपछि के हुन्छ, भोलि हालत के हुन्छ भन्नुहोस् त? हिजो गएको जस्तो भएन। एसडिएफमा बस्दाखेरि कस्तो इज्जत थियो गाँठे, आमा, नमस्ते सर, नमस्ते म्याडम भन्थ्यो। अब अहिले फेसबुकमा हेर्दा कुकुर गाली गरिरहेको थियो त। अब भोलि कुकुर गाली खानु छ भने त त्यहाँ जाँदा भइगयो नि। कस्तो राम्रो मान सम्मान दिएर बडे बडे है, तपाईँको पदको है, तपाईँको अर्डरहरू दिएको थियो है, फलाना पदको है, फलाना, कस्तो मान सम्मान दिएर टक्कै जेरो खाप्जेको अगाडि पो थियो त साथीहरू त। हेर्नुहोस् त, अहिले तल गएर त म हिजो हेरेको कि एउटा झन्डा पाएछ हो, त्यहाँदेखि कुनि के को यत्रो लामो एउटा झोला दिँदै त बाबा छैन, अन्त मिडियामा सरमसरी कुती लागेको अलिकति एकजना साथीले भन्दै थियो, बिचरा अब के भन्नु अन्त हो? होइन, सरम पचेको रहेछ नि त हौ गाँठे आमामा है, चामलिङ साहबले एसडिएफ पार्टीले है 10 वर्ष, 15 वर्ष, 20 वर्ष एमएलए मन्त्री दिएकोहरू हो गाँठे, आमामामा छक्कै परे। त्यस कारणले गर्दा सबैभन्दा ठुलो त इज्जत पनि छ। इज्जत चाहिँ कहाँ छ भन्दा अपोजिसन पार्टी एसडिएफमा चाहिँ रहेछ है इज्जत चाहिँ। यहाँ चाहिँ इज्जतको खानी रहेछ। यहाँ सबैलाई मान सम्मान इज्जत पाइन्छ। यहाँ कोहीको भेदभाव छैन, सबै कुरो मिलाएर कम्युनिटी ब्यालेन्सदेखि लिएर हरेक कुरो मिलाएर लिएर आएको पार्टी भनेको चाहिँ एसडिएफ मात्रै छ। त्यसकारण अब जग्गा बढेको छ, साथीभाइहरू, तपाईँहरू अगाडि बढ्नुहोस्, अगाडि आउनुहोस्, हाम्रो पार्टीलाई अगाडि लैजाउँ न, अगाडि बढाउँ न। मैले देख्दैछु अब लास्टमा गएर हामी के हुन्छ भने, 29को चुनाव लागि हामी भेला भएका छौँ। 29मा चाहिँ साँच्चै नै हामी टक्कर गर्नुपर्छ। 29मा पनि एसकेएम भर्सेस एसडिएफकै नै हो, लड्छौँ हामी। अब यसपालि 29 चाहिँ ज्यान दाउमा लागेर अब हामी राजनीति गर्छौँ। हामी डराउँदैन नि त्यो फटाहरूसँग। तिनीहरूसँग के छ? केही छैन। कसो पऱ्यो भने ब्लाङ ब्लुङै पहिरो जान्छ तिनीहरूको, हेर्दै गर्नुहोस्। पहिरो चाहिँ हिजोसित जानेले चलाउँछ त्यहाँनिर गएर, हेर्नु नि। अमन भइरहेछ तिनीहरू आएको देखेर त अमन भइरहेछ नि। त्यस कारणले गर्दा धेरै छ यिनीहरूसँग गर्नुको लागि। त्यस कारण हामी सचेत बसेर है हामीले गरौँ, होइन? यो पार्टी मात्रै छ अब सिक्किमलाई बचाउने, नभए सिक्किम त घरि कता घरिघरि ऊ पारीकोले पनि आँखा काट्दैछ, होइन? दर्शनी बनाउँछ घरिघरि त आइपो हाल्छ त्यो फ्याट्याक फ्याट्याक चप्पल रम्फूतिर, रम्फू छेउमा त आइपो गएको थियो होइन, चप्पल लाएर तरिका भन्दै तर त्यहाँबाट खेली पठाएछ, अलिकति हल्का भयो। घरिघरि के के भन्छ, थुप्रो कुरो नमिलेको सिक्किममा छ है। यो कानुनी कुरा, यो संवैधानिक कुरा, यो के के छ यो कुराहरू छ। यो कुरा चाहिँ सबै हेरविचार गरेर मिलाउने हो भने आउने हाम्रो जेनेरेसनले सुख पाउने हो भने, आउने जेनेरेसन चाहिँ दुःख नपाउने, कसैले भारी नबोकाओस् हाम्रो जातिहरूलाई, हाम्रो समुदायलाई बाहिरकोले। एउटै मात्रै छ, पवन चामलिङज्यूले मात्रै यो कुराहरूबाट चाहिँ बचाउन सक्छ भन्ने कुरा मैले तपाईँलाई भनिदिएको। एकताल चाहिँ 29मा चाहिँ चामलिङ साहबले एकताल चाहिँ मौका दिनुपर्छ।